नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ देश विदेशमा रहनुभएका साथीहरूले। त्यसैगरी हामीलाई जनता समाचार.com तपाईँले पढ्न हेर्न पनि सक्नुहुनेछ हाम्रो वेबसाइटमा गएर। त्यसै गरी हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। यतिखेर म प्रत्यक्ष प्रसारणमा छु। हिजो पनि केही कलाकारहरूसँग मैले कुराकानी गरेँ, उहाँहरूको अवस्था बुझेँ। होम क्वारेन्टाइनमा हुनुहुन्छ सबैजना कलाकारहरू, कसरी चाहिँ दिनचर्या बितिरहेको छ, कसरी चाहिँ आफ्नो शुभचिन्तकहरूलाई मनोरञ्जन प्रदान गरिराख्नु भएको छ, यिनै कुराहरूबाट चाहिँ तपाईँलाई हिजो केही जानकारी गराएकी थिएँ। आज पनि हामीसँग कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म जोडिने कोसिस गरिरहेको छु र युएसमा रहनुभएका रामप्रसाद खनाल दाजुसँग पनि मेरो कुराकानी भएको थियो। यतिखेरको समय त्यहाँ मध्याह्न राति हुने भएको कारणले गर्दा, मध्यरात हुने भएको कारणले गर्दाखेरि र छोरी अलिकति अस्वस्थ भएको कारणले उहाँसँग म जोडिरहन पाएको छैन। छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यसै गरी इटलीमा रहनुभएकी शकुन्तलासँग पनि म कुराकानी गर्दै थिएँ। उहाँको चाहिँ घरमा नेटवर्कको समस्या भएको कारणले अब एक हप्तापछि बल्ल बाहिर निस्किन पाउँछु, तब मात्रै म जोडिन सक्छु भन्नुभएको थियो। इटलीमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई पनि यतिखेर सुरक्षित रहनको लागि आग्रह गर्दछु। र केही बेर हामीलाई कल नगर्नुहोला साथीहरू। म यतिखेर चाहिँ हाम्रा कलाकार साथीहरूसँग भाइबरमा जोडिने कोसिसमा छु, फोनमा जोडिने कोसिसमा रहेकी छु। जब समय मिल्छ तब म तपाईँलाई जानकारी गराउनेछु, त्यसपछि बल्ल तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र यतिखेर भाइबरमा जोडिने कोसिसमा छु म। चर्चित गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका राधिका हमाल। उहाँलाई म यतिखेर कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा स्वागत गर्न चाहन्छु। नमस्कार।
हेलो, मेरो पनि नमस्कार। त्यसै गरेर हाम्रो
नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आराम छु। नमस्कार सबैलाई।
अनि कहाँ हुनुहुन्छ अहिले?
हजुर, यतिखेर चाहिँ म आफ्नो कोठामा छु, मिड बानेश्वर, किनभने अब यो लकडाउनको समय छ होइन, त्यही भएर अब बाहिर जान अथवा हाम्रो चाहिँ रेकर्डिङ स्टुडियोको जुन कामहरू छ त्यो सबै पुरै स्टप छ। त्यही भएर
Music bank Nepal recording studio मैले देखिरहेको छु।
हजुर
तपाईँ स्टुडियोमै हुनुहुँदो रहेछ अहिले।
हजुर, यता बस्ने रुममा पनि चाहिँ यसको सम्झना छ नि त होइन कम्पनीको, त्यही भएर।
अनि भनेपछि त तपाईँ स्टुडियोमै हुनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, टाढा जानु भएको छैन?
हजुर, नजिकै हो म्युजिक ब्याङ्क नेपाल हाम्रो चाहिँ अनामनगरमा र बसाइ चाहिँ मिड बानेश्वरमा हो, नजिक नजिक हो होइन।
हजुर,
तर पनि अहिले चाहिँ स्टुडियो काम त एकदम ठप्प छ।
ठप्प छ है। अनि के गरेर बिताउनुहुन्छ तपाईँ? भिनाजुलाई एरेन्ज गर्नुहुन्छ अनि नयाँ नयाँ गीतहरू चाहिँ एरेन्ज गरिरहनु भयो होला, तपाईँ गाइरहनु भयो होला, टाइम पास त भइरहेछ होला नि है?
हजुर, टाइम पास चाहिँ अब भइ नै रहेको छ, यो त हो नै होइन। तर अब मैले चाहिँ अब हुन्छ नि धेरै परिवारलाई समय दिन नसकेको बेला होइन, अहिले चाहिँ लकडाउनले अब मेरो छोरीसँग चाहिँ हुन्छ नि समय बिताउनको लागि, अब हस्बेन्डसँग, त्यसै गरेर अब हुन्छ नि अब नयाँ नयाँ क्रिएसनहरू गर्नको लागि होइन, त्यसै गरेर अब कहिलेकाहीँ गेमहरू पनि खेलिरहेका छौँ परिवारसँगै रहेर होइन।
हजुर हजुर हजुर।
अनि नयाँ नयाँ हुन्छ नि अब मनपर्ने मलाई मनपर्ने खालको।
जस्तै देश विदेशका कार्यक्रमहरूमा हेरिराख्नु भएको बेलामा यतिखेर अब आज 16औं दिन भइसक्यो है, हामी सेल्फ क्वारेन्टाइन घरमै छौँ होइन, घरमै लकडाउन अपनाइरहेका छौँ, घरमै बसिरहेका छौँ।
एकदम
यतिखेर चाहिँ मनमा कस्तो खालको चाहिँ शङ्का उपशङ्काहरू आइरहेछ, जस्तै यसपछिको गीत सङ्गीत कस्तो होला, यतिखेर विश्वमा चाहिँ के भइरहेको होला भन्ने कस्तो अनुभव हुँदो रहेछ घरमा बस्दाखेरि चाहिँ?
घरमा बस्दाखेरि चाहिँ अब यो समय अलिक एकदम हुन्छ नि चाहिँ बालुवामा देखिने टाइम भन्छन् नि, एकदम उडाएर चाँडै लगोस् भन्ने टाइप क्या, त्यस्तो मनमा त्यस्तो हुँदो रहेछ होइन।
36 56, 36 58 है।
अब किनभने हाम्रो धेरै दर्शक महानुभावहरूसँग, धेरै दर्शक महानुभावहरूसँग सँगसँगै चाहिँ रमाउनको लागि थुप्रै कार्यक्रमहरू हामीले चाहिँ होइन, अब सबै कुराहरू मिस गरिरहेको छौँ नि त अहिले त होइन। तर सबभन्दा ठुलो कुरा रहेछ होइन, जिन्दगी हाम्रो चाहिँ स्वास्थ्य अनि त्यसै गर्दा सबै कुरा राम्रो भयो भने अवश्य पनि होइन।
हजुर हजुर।
त्यसैले
जस्तै मैले हिजो पुरुषोत्तम नेउपाने दाजुसँग कुराकानी गरेँ, पोखरामा हुनुहुन्छ, पोखरामा ठुलो चाहिँ कलाकारहरूको सङ्ख्या छ, त्यहाँ चाहिँ हामीले कलाकारहरूलाई पढ्दाखेरि केही अप्ठ्यारो परेछ कि भनेर बुझिरहेछौँ, सहयोग गरिरहेछौँ भन्नुभयो।
हजुर
काठमाडौँमै रहनुभएका जस्तै हाम्रो सुभाष केसीज्यू आज मैले हेरिरहेको थिएँ, हाम्रो कृष्ण कणेलज्यू, उहाँहरू पनि राहत वितरणको कार्यक्रममा सहभागी हुनुहुन्थ्यो।
हजुर
यहाँ त राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ है।
हजुर।
त्यहाँ रहनुभएका जस्तै काठमाडौँमै अड्किराख्नुभएका जो चाहिँ गाउँ पुग्नु पाउनु भएन, जस्तै तपाईँ पनि स्टुडियोमै हुनुहुन्छ, रोल्पा जान पाउनु भएन, नत्र यो समयमा त छोरीलाई लिएर भिनाजुलाई लिएर रोल्पामै रमाइलो गर्नुहुन्थ्यो होइन, अलिकति समय पनि व्यतीत हुन्थ्यो, स्टुडियोमै खुम्चेर बस्नु पर्दैन थियो। केही चाहिँ सोच बनाउनु भएको छ कि कार्यक्रमहरू अगाडि बढिरहेका छन् अप्ठ्यारोमा परेका कलाकारहरूको लागि?
हजुर। हो, हामीले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ अप्ठ्यारोमा परेका साथीहरूलाई सके सहयोग गर्ने भनेर हामीले विज्ञप्ति पनि जारी गरेका थियौँ। उहाँ हाम्रो महासचिव हो, म हाम्रो संस्थाको म चाहिँ उपाध्यक्ष हो होइन।
हजुर।
हामीले चाहिँ आन्तरिक मिटिङ गरेर, फोनबाटै मिटिङ गरेर ल अब जस्तै अप्ठ्यारो छ किन भन्ने कुराले नै हाम्रो महासचिवज्यूको उपस्थितिमा त्यो भएको हो होइन। अहिले चाहिँ धेरै त्यो अवस्था छैन होइन। त्यसैले हाम्रो संस्थाले निर्णय गरेपछि एकजना मात्रै उपस्थित भए पनि यो चाहिँ हामी सबैको उपस्थिति हो त्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसैले अब ज्यूलाई मैले धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
संस्थाकै उपस्थिति हो त्यो चाहिँ, र अलिकति दुःख पाएको साथीहरूलाई होइन, अब हामी समक्ष अलिकति चाहिँ आशा गर्ने साथीहरूलाई उहाँ चाहिँ हुन्छ नि केही अप्ठ्यारो परेको कलाकार साथीहरूलाई चाहिँ हामीले सकेको सहयोग गर्छौँ, एकदम गर्छौँ पनि।
हजुर हजुर।
अझै अप्ठ्यारो पऱ्यो भने हामी चाहिँ गर्छौँ सकेसम्म। हामीसँग हुन्छ नि अब त्यस्ता अप्ठ्यारा परिस्थितिहरू नआइदिए हुन्थ्यो भन्ने लाग्छ होइन। सबभन्दा सुरुमा प्रार्थना त त्यो गर्ने हो, तर अब चाहिँ
जस्तै कलाकारभित्र प्रतिष्ठानभित्रको सक्रिय नारीको रूपमा यहाँलाई लिनुहुन्छ, जस्तै हाम्रो बद्री पङ्गेनी दाजुले, रमेश विजी दाजुले त्यहाँ जति पनि अगाडि हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँले एकदमै सक्रिय नारीको रूपमा तपाईँलाई लिनुहुन्छ।
हजुर।
जे पर्दाखेरि पनि अगाडि बढेर चाहिँ डटेर काम गर्ने कलाकार, एउटा महिला, एउटा नारीको रूपमा तपाईँलाई सम्मान गर्नुहुन्छ उहाँहरूले, मैले देखिरहेको मेरो अनुभव होइन। यतिखेर चाहिँ को को कलाकारहरू कहाँ कहाँ हुनुहुन्छ, के के अवस्था, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, कसरी चाहिँ तपाईँहरूले सम्पर्क गरिराख्नु भएको छ?
उहाँहरूलाई अब टेलिफोन सम्पर्क नै हो सबभन्दा धेरै त।
हजुर।
म लगायत हाम्रो सम्पूर्ण कलाकार साथीहरू र हामी सबैको आह्वान एउटै आह्वान के हुन्छ भने हामी जो जहाँ भए पनि सुरक्षित रहौँ, घरमा बसौँ होइन। सबभन्दा ठुलो त हाम्रो के छ भन्दा भौतिक लडाइँ हुन्थ्यो भने हामी चाहिँ मैदानमा उत्रिनु पर्ने हुन्थ्यो होइन।
हो हो
त्यो त हाम्रो जैविक लडाइँ चाहिँ हामीले घरमै बसेर लड्नु परेको छ। त्यसैले यही नै हाम्रो चाहिँ सरकारलाई पनि होइन, हामी सबैको चाहिँ ठुलो अहम भूमिका यही नै हो कि चाहिँ घरमै बसौँ, सुरक्षित रहौँ होइन। त्यसैले अब यही कुरा नै हामीले चाहिँ
हो, एकदम एकदम। अब यतिखेर हामीले चाहिँ देशमै पनि, घरबाट बाहिर पनि, विदेशमा पनि आफ्ना धेरै शुभचिन्तकहरू यहाँको हुनुहुन्छ, यहाँलाई धेरैले माया गर्नुहुन्छ। यहाँले एउटा गीत गाउनुभएको थियो एकपल्ट, I miss you माया। यतिखेर धेरैलाई मिस पनि गरिरहनु भएको छ तपाईँले होइन? यो गीत तपाईँको आवाजमा सुन्छौँ म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोबाट।
एकदम धेरै धन्यवाद छ। हाम्रो चाहिँ अमेरिकामा रहनुहुने हाम्रो विधान कालीकोटेज्यूको लागि उहाँले नै, उहाँकै एल्बम हो, मैले बनाइदिएको थिएँ होइन।
हजुर हजुर।
I miss you Maya, I miss you, I love you Maya, I love you. तिमीलाई भेट्न म आएँ पोखरा, पोखरा मलाई आउँथ्यो भेट्न भनी पोखरामा छु, मेरो माया अमेरिका छन्, भेट्न पाउँदा खुसी भएछ मन, मेरो माया पोखरामा छन्, मेरो माया अमेरिका छन्। जुन ठाउँ पनि भन्न पाइन्छ फेरि मेरो माया।
भेट्न आउँदा लकडाउनले छेकेछ भन्नु न। हुन्छ, यहाँ सुरक्षित रहनु होला। यहाँको चाहिँ मैले लाउरे गीत लिएर आएको छु।
एकनारायण भण्डारीको शब्द सङ्गीतमा है असाध्यै मिठो गीत गाउनु भएको छ।
हजुर,
मेरो रिक्वेस्टमा हरेक स्टेजमा सँगसँगै हुँदा पनि गाइदिनुहुन्थ्यो होइन, यसको लागि धन्यवाद है। अब जाँदा जाँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकहरूलाई?
सम्पूर्णलाई चाहिँ एकदम एकदम हामी आफू जीवित रहेपछि संसार देखिन्छ होइन, त्यसैले अब एकदम घरमै बसौँ, सुरक्षित रहौँ भन्न चाहन्छु। र पहिला आफू रहेर मात्रै होइन, अब आफू राम्रो भएर मात्रै अब हुन्छ नि साथीहरूले चाहिँ सामाजिक हुन्छ नि अब धेरै कामहरू गर्न हामी सङ्घ संस्थामा लागेको मान्छेलाई धेरै इच्छा पनि लाग्छ कि, तर सबभन्दा पहिला चाहिँ हुल बाँधेर होइन सहयोग गर्दा पनि जो जता चाहिँ पाएको पर्छ त्यस्तो गरौँ भन्न चाहन्छु। र एकदम जाँदा जाँदै लाहुरेको सानो टुक्रा गाउँदै सबैलाई एकदम टेक केयर भन्न चाहन्छु होइन।
हस् हस् हुन्छ।
लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ साली, नाचेको नाचेको होइन म जानेर, नचायो लाहुरे मचायो शोभाले तानेर, बसन पिँढीमा पाइन जोबन एक मिडीमा।
हस्, सुरक्षित रहनुहोला, आफ्नो ध्यान दिनुहोला र सबैजनालाई सतर्कता अपनाउनको लागि आग्रह गर्नुहोला।
Thank you.
यो महत्त्वपूर्ण समय दिनुभयो, घरमै बसिराख्नु भएको छ, लकडाउनको पालना गरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। पुनः एकपटक सुरक्षित रहनको लागि आग्रह गर्न चाहन्छु।
हजुरलाई।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल। हामी भाइबरमा कुराकानी गरिरहेका थियौँ। उहाँ पनि स्टुडियोमै हुनुहुन्छ, यहीँ अनामनगर स्टुडियोमा नै बसिराख्नु भएको छ, लकडाउनको पालना गरिराख्नु भएको छ, स्टुडियोमै रहेर चाहिँ आफ्ना नयाँ नयाँ गीतहरू सृजना गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। राधिका हमालजीसँग कुराकानी गर्यौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजन सँगै यतिखेर हामीलाई जनता फेसबुकबाट नै देश विदेशमा रहेर हेरिराख्नु भएको छ भने हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। फेरि म कलाकारसँग जोडिने कोसिसमा यतिखेर छु। हाम्रो टेलिफोन लाइनमा अत्यन्त चर्चित गायक हुनुहुन्छ, पछिल्लो समयमा उहाँको सुटिङ पनि सुरु भइरहेको छ। यहाँलाई अवगत छ, नायकको रूपमा पनि उदाउँदै हुनुहुन्छ। उनै चर्चित गायक नायक प्रकास सपुत हुनुहुन्छ। टेलिफोन लाइनमा हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। स्वागत छ प्रकाशलाई, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद छ दिदी र जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकमा मेरो नमस्कार।
कहाँ हुनुहुन्छ प्रकाशजी यतिखेर?
म यतिखेर चाहिँ गाउँमै छु। गाउँ भनेको चाहिँ बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 3 धम्जा भन्ने ठाउँ पर्छ।
हजुर,
यो चाहिँ
भनेपछि प्रकाशको गाउँमा नेट छैन?
इन्टरनेट चाहिँ त्यति धेरै छैन, मतलब अलिअलि 3G अलिअलि चल्छ होइन, तर त्यस्तो फ्रिक्वेन्टली चाहिँ चल्दैन, नेटहरू त्यति राम्रो चल्दैन।
हजुर,
हजुर
मैले त्यही त नि, पछिल्लो समयमा सामाजिक सञ्जालमा तपाईँको केही लेखहरू पनि देख्न पाएको नै छैन होइन?
हजुर हजुर
त्यो कारणले गर्दाखेरि प्रकाश गाउँमा त हुनुहुन्छ भन्ने थाहा थियो, तर नेटवर्कले काम गर्दैन भन्ने चाहिँ थाहा थिएन।
हजुर।
अनि कसरी दिन बिताइरहनु भएको छ?
दिन अहिलेसम्म चाहिँ एकदमै रमाइलो नै छ, किनभने गाउँमा भन्ने बित्तिकै यसै पनि यो गाउँसँग मेरो बाल्यकालदेखिकै धेरै सम्झनाहरू, माया, संवेदना जोडिएको छ होइन।
हजुर,
अनि अब धेरै वर्ष भयो नि त गाउँ छोडेको पनि, अनि परिवारसँग, बाबा आमा, भाइहरूसँग, फ्यामिलीसँग धेरै समय पनि बिताउन पाइएको थिएन। यसपालि चाहिँ जे सबैजना परिवार घरमा जुटेका छौँ, अनि यसरी नै बिहान उठ्यो, अलिअलि अब यसो जगिङ सगिङ एक्सर्साइज गऱ्यो, अनि गाउँकै अब लोकल दुध खायो घरकै, अनि त्यसपछि बाबा आमासँग गफाफ गऱ्यो, भाइहरूसँग खेल्यो, छोरीसँग खेल्यो, यसरी नै बितिरहेको छ त्यही।
जब नेपाल सरकारले चाहिँ 25 जना भन्दा धेरै चाहिँ मन्त्रालयबाट 25 जना भन्दा धेरै जम्मा हुन पाइँदैन, भेलामा जान पाइँदैन भनेर आह्वान भइरहेको थियो होइन, त्यतिखेर तपाईँको सुटिङ चलिरहेको थियो पोखरामा है?
हजुर, हो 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 हजुर।
सायद थोरै हुनुहुन्थ्यो होला, त्यो कारणले सुटिङ बन्द गर्नु भएको थिएन। विदेशका धेरैवटा फिल्महरू त्यतिखेर चाहिँ सुटिङ बन्द गर्नुपर्ने अवस्था आइरहेको बेलामा यहाँहरूले लगातार सुटिङ गरिराख्नु भएको थियो। फेरि कहिलेदेखि चाहिँ बन्द गर्नुभयो थाहा नपाइकन तपाईँ घर जानुभएछ?
होइन होइन, हामीले त्यसरी चाहिँ त्यो सरकारको निर्देशनलाई अवज्ञा गर्ने गरी चाहिँ हामीले काम गरेनौँ होइन। त्यतिखेरसम्म चाहिँ जस काठमाडौँमा अलिकति सहरी अलिक ठुलो सहरहरूमा चाहिँ अलिक भिडभाड नगर्ने भन्ने खालको सामान्य सन्देश भए पनि त्यति धेरै प्रभावित चाहिँ भइसकेका थिएन नेपालमा।
हो,
अलिअलि इन्टरनेसनल फ्लाइटहरू मात्रै रोकिराखेको थियो, बाहिरबाट अध्यागमन भिजाहरू नदिने, एराइभल भिजा नदिने त्यस्तो त्यस्तो मात्रै भइराखेको थियो। त्यति बेलासम्म मात्रै हामीले काम गऱ्यौँ। जब अलिकति लकडाउन घोषणा नगर्दै लकडाउनको सङ्केतसहित धेरै भिडभाड नगर्ने भन्ने बित्तिकै हामीले सुटिङ रोकेर म त काठमाडौँ पनि गएन, म र मेरो भाइ देवेन्द्र बब्लु चाहिँ हामी गाउँ फर्क्यौँ। हजुर
तपाईँको सानोदेखिको नायक बन्ने सपना पुरा हुँदै थियो है, छिट्टै पुरा हुन्छ भनेर आश गर्दै थियौँ, ठ्याक्कै रोकियो बिचमा।
हजुर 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 अब काम भइराखेको छ, अब 70% जस्तो सुटिङ चाहिँ सकिएको छ। आशा गरौँ यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस छिट्टै योबाट यसलाई हामीले पराजित गर्नेछौँ र सामान्य जीवनमा फर्किनेछौँ। त्यसपछि त म चलचित्रको प्रोजेक्ट छँदैछ, आफ्ना गीत सङ्गीतका प्रोजेक्टहरू छँदैछन्, म छिट्टै नै आउनेछु। हजुर
र प्रकास सपुतले नेपाल सरकारलाई पनि आर्थिक रूपमा सहयोग गर्नुभयो है, भएर होइन, जस्तै हाम्रो पल साजीले सहयोग गर्नुभयो जस्तै चाले तपाईँले पनि त्योभन्दा अगाडि नै फर्स्टमै सहयोग गर्नुभयो कि हामीले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ, यतिखेर चाहिँ यो सङ्क्रमित हुनुबाट बच्नको लागि हामीले केही न केही सहयोग गर्नुपर्छ भनेर यहाँबाट सुरुवात भएको थियो है।
हजुर हजुर हजुर।
कुन सोचले चाहिँ यहाँले सबैभन्दा पहिला सहयोग गर्नुभयो नेपाल सरकारलाई आर्थिक रूपमा?
अब त्यो एउटा रोगको डर त छँदैछ होइन, विश्व महामारीको रूपमा। त्यो त अब शक्तिशाली मुलुकहरूले पनि त्यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकिरहेका छैनन्, औषधिहरू पत्ता लगाउन सकेका छैनन् होइन। त्यसको एउटै मात्र उपाय भनेको घरमै बस्ने, आफू सुरक्षित रहने, एउटामा लाग्यो भने अर्कोमा सर्न नदिने भन्ने खालको एउटा सचेतना मात्रै थियो। त्यसको एकदमै अब त्यसलाई स्टप नै गर्ने खालको संसारका भयानक शक्तिशाली राष्ट्रहरूले पनि सकिरहेका थिएनन्। हामी पनि घरमै चुपचाप बस्ने, सुरक्षित रहने भन्ने मात्र एक उपाय नै अब विश्व स्वास्थ्य सङ्गठनले पनि र नेपाल सरकारले पनि घोषणा गरिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ जब यातायातहरू बन्द हुन्छ, जब कल कारखानाहरू बन्द हुन्छ, जब बजार बन्द हुन्छ, त्यसपछि सामान्य रूपमा दैनिक मजदुरी गर्ने जो मजदुरहरू हुनुहुन्छ नेपालमा, श्रमिकहरू हुनुहुन्छ जो दैनिक ज्यालाको भरमा आफ्नो चाकटा रहनु भएको छ, उहाँहरूलाई चाहिँ अब के अलिकति सामान्य हुनेहरूले त 2-4 महिनाको लागि खान पुग्ने अन्नपात अथवा पैसा स्टक राखिरहनु भएको होला, उहाँहरूसँग होला। नहुनेहरूलाई चाहिँ के गर्ने त? त्यो त त्यसतर्फ लकडाउन गरिरहँदाखेरि, बजार बन्द गरिरहँदा, यातायात बन्द गरिरहँदा, देश नै ठप्प बनाइरहँदा नेपाल सरकारले चाहिँ त्योतर्फ सोचेको छ कि छैन भन्ने खालको एउटा सुझाव मात्रै मैले दिन खोजेको थिएँ मेरो फेसबुक पेज मार्फत अथवा सामाजिक सञ्जाल मार्फत। त्यो एउटा लामो लेख चाहिँ मैले त्यसतर्फ सरकारको ध्यान आकर्षण र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि त्यो लेख लेखेको थिएँ। सँगसँगै त्यसो भए मैले अरूलाई भनिरहँदा, अरूले गर्नुपर्छ है भनिरहँदा आफ्नो तर्फबाट के गर्न सक्छु त भन्ने हिसाबले मैले आफूले आफ्नो मेरो पनि प्रब्लम, यदि 6 महिनासम्म बजार बन्द भयो भने चाहिँ, यसरी नै नेपालमा 6 महिना लकडाउन भयो भने चाहिँ हामी पनि भोकमरीमा जानुपर्ने अवस्था आउन सक्छ। ल त्यो 6 महिनासम्म त हामी बाँचौँला, कतिपय त 10 दिन पनि बाँच्न नसक्ने स्थिति छ, कतिपय त 5 दिन पनि बाँच्न नसक्ने स्थिति छ।
हो।
त्यस्तो स्थिति भएकालाई कम्तीमा पनि 10-15 दिन भए पनि मेरो तर्फबाट भात खुवाउन सक्यो भने त्यसले राम्रै चाहिँ एउटा पुण्यको काम होला भन्ने हिसाबले नै मैले त्यो सहयोग गरेको थिएँ। मेरो आशय चाहिँ सहयोग गर्ने भन्दा पनि सरकारलाई त्योतर्फ सोच्नको लागि आग्रह गर्नु थियो। हजुर
निकै नै राम्रो पुण्यको काम गर्नुभयो, एकदमै खुसी पनि लागिरहेको थियो, निकै नै व्यस्त पनि हुनुहुन्थ्यो। पछिल्लो समयमा मेला महोत्सवहरूमा यति धेरै व्यस्त कलाकारको रूपमा तपाईँ हुनुहुन्थ्यो, गायकको रूपमा हुनुहुन्थ्यो, तर पनि त्यो व्यस्ततालाई छोडेर तपाईँ फिल्मको सुटिङ गर्नतर्फ लाग्नु भएको थियो, किनभने तपाईँको त्यो सानैदेखिको एउटा सपना थियो, त्यो सपना साकार गर्नको लागि मेला महोत्सवलाई छोडेर चाहिँ सुटिङतर्फ लाग्नु भएको थियो होइन?
हजुर हजुर
र यतिखेर गाउँमा हुनुहुन्छ, आफ्नो तर्फबाट सहयोग पनि गरिसक्नु भएको छ, सहयोग गर्न आह्वान पनि हामी गर्छौँ। नेपाल सरकारले जुन हामीलाई चाहिँ सुरुवातदेखि नै लकडाउनसँगै हामीलाई घरमै सुरक्षित भएर बस्नको लागि आग्रह गर्नुभएको थियो हाम्रै सुरक्षाको लागि होइन? अब यतिखेर तपाईँ के भन्न चाहनुहुन्छ, आज 16औं दिनसम्म आइसक्दाखेरि तपाईँ घरमै आफ्नै गाउँमै बसेर न्युज त हेर्न पाउनु भएको छ, सामाजिक सञ्जालहरूमा चाहिँ नेट नचले पनि होइन, न्युजहरू हेरिराख्दाखेरि विश्वलाई निहाल्दाखेरि तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर। त्यही त, अझै पनि अब जापानले के भर्खरै मात्र अब सङ्कटकाल घोषणा गर्ने तयारी गरिरहेको छ, समाप्त घोषणा गरिसके पनि होला। अमेरिकामा सङ्क्रमितको सङ्ख्या सबभन्दा धेरै छ। मतलब त्यति धेरै स्रोत र साधन भएका विश्वका शक्तिशाली राष्ट्रहरूमा पनि त्यो किसिमको भएछ भने हाम्रो देशमा अलिकति मात्रै यसले महामारीको रूपमा अलिकति मात्रै अहिले त 9-10 जनामा मात्रै देखिएको छ। इफ 100-200 जनामा मात्रै देखियो भने यसलाई स्टप गर्न सक्ने हामीसँग स्रोत साधन छैन, हामीसँग पर्याप्त चाहिँ प्रविधिहरू छैन, पर्याप्त रूपमा हाम्रो जनचेतनाको अभाव छ, अझै पनि स्रोत साधनहरू छैन। इभन कतिपय गाउँहरूमा त अब यातायात नै पुगिसकेको छैन। त्यस्तो अवस्थामा चाहिँ हामीलाई योबाट यसलाई अब लागिहाले पनि स्टप गरौँला, रोकौँला भन्नेतर्फ त हामी सोच्नै सक्दैनौँ। त्यही भएर अहिले नै सरकारले जहिलेसम्मको लागि लकडाउन घोषणा गरेको छ, जहिलेसम्म घरभित्रै बस्नुपर्ने आह्वान गरेको छ, सरकारको निर्देशनलाई अक्षरश पालना गर्दै सबैजना घरमा बस्नुको विकल्प छैन। हामी सुरक्षित रहौँ र अब सामान्य हिसाबले बिहान बेलुका अहिले त खाने र बस्ने मात्रै काम भइरहेको छ, तर नियमित खान नसक्नेहरूलाई आफ्नो तर्फबाट केही सहयोग गर्न सकिन्छ भने सहयोग गरौँ। सरकारलाई पनि त्यसतर्फ ध्यान आकर्षण गराउँ, आफ्नो सामाजिक सञ्जालहरू मार्फत, आफू आफ्नो पहुँच पुग्ने ठाउँहरू मार्फत। आफूले गर्ने सहयोग पनि कसैलाई दुई छाक खाना दिएर हुन्छ, एक बोरा चामल दिएर हुन्छ, होइन, अलिकति दाल चामल चिनी दिएर हुन्छ, के गरेर हुन्छ, आफ्नो तर्फबाट पनि एउटा सक्दो सहयोग गरौँ। र मेन कुरा चाहिँ आफू घरभित्रै बसौँ, स्वस्थ रहौँ, स्वच्छ रहौँ र सकारात्मक रहौँ। यो संसारै स्टप छ, अहिले हामी दौडेर पनि कहीँ पुगिँदैन। सँगै हिँडौँला, सँगै भगौँला, सँगै यात्रा गरौँला, सँगै प्रगति गरौँला, सँगै दुःख भोगौँला। र अहिले चाहिँ प्लिज सबैजना घरमै बस्नु होला भन्न चाहन्छु।
र यतिखेर प्रकास सपुतको आवाज देशमा विदेशमा सुनिराख्नुभएका तपाईँको आफ्नो शुभचिन्तकहरूलाई आफूले गाएको, आफूले सृजना गरेको मध्ये कुन गीत सुनाउ सुनाउ लाग्छ?
मलाई अहिले चाहिँ खासै त्यस्तो गीत सुनाइहालौँ जस्तो चाहिँ भएको छैन, किनभने मानसिक रूपमा पनि अलिकति बस्दा बस्दा होइन अब भइरहेको छ, अब कुरा पनि अलिकति गम्भीर किसिमको भइरहेको छ। हुन त रमाइलो कार्यक्रम भए पनि
तपाईँको हरेक गीतहरू गम्भीर छन् नि त प्रकाशजी। अब यतिखेर तपाईँको आवाज सुन्नको लागि पनि मुस्किल भइरहेछ, गाह्रो भइरहेछ। त्यसैसँग सम्बन्धित तपाईँले बोल माया निकाल्नुभयो होइन, त्योभन्दा अगाडि ब्याटल निकाल्नुभयो, ब्याटल 2 पनि निकाल्नुभयो।
हजुर
पछिल्लो समयमा गलबन्दीलाई यति धेरै मन पराइदिनु भयो, सायद मलाई लाग्छ प्रकाश यतिखेर भावुक भइराख्नु भएको बेलामा बोल मायाले चाहिँ सबैजनाको मनलाई अलिकति भए पनि शान्त गराउँछ कि जस्तो मलाई आभास भइरहेछ। सुनाइदिने अलिकति।
ठिकै छ। त्यसो भए गीत नै सुनाउनु पर्ने हो भने चाहिँ म आफ्नो गाउँमा छु। यो गीतको छायाङ्कन पनि यहीँ गाउँमै गरिएको थियो र यो भेगमा असाध्यै लोकप्रिय पनि भएको थियो।
हजुर
एउटा बसन्त थापा दाईले लय सङ्कलन गर्नुभएको देवी घरती दिदी र मैले गाएको एउटा गीत छ। म अलिकति यो तपाईँहरूको माइन्ड अलिक फ्रेस पनि होस् भनेर रमाइलो गीत गाउँ होइन गाइसकेपछि।
हजुर, हुन्छ हुन्छ हुन्छ।
कुमार केटो हुँदा धम्चाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर घुर, देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। Thank you. धेरै पछि गीत गायो।
अनि प्रकाशको आवाज सुनिराख्दाखेरि किन यति धेरै तपाईँ आफै पनि आत्तिराख्नु भएको जस्तो लाग्यो, भावुक बनिराख्नु भएको जस्तो लाग्यो? कलाकार भनेको सबैजनालाई खुसी दिने होइन, सबैजनालाई चाहिँ सान्त्वना दिने, सबैजनालाई चाहिँ एउटा उदाहरण बन्ने हो नि त कलाकार भनेको, होइन र?
हजुर हस्, बनाउला। हस्,
बनाउला होइन। तपाईँको आवाज सुन्दाखेरि, तपाईँले भनिराख्नु भएको सुन्दाखेरि प्रकाशलाई यतिखेरको अवस्थामा अलिकति अप्ठ्यारो परिरहेको हो कि गाह्रो परिरहेको हो कि जस्तो मेरो आवाज क्या?
होइन छैन, त्यस्तो छैन, त्यस्तो छैन। अब सकारात्मक रहौँ सबैजना, आफ्नो तरिकाले इन्टरटेन गरौँ। हामी पनि कलाकार भए पनि एउटा सामान्य हिसाबले अरू नागरिकले जस्तो दुःख हामीले पनि भोगिरहेका छौँ। यद्यपि मैले अगाडि पनि भनिहालेँ, हामी यो संसारै स्टप भइरहेको अवस्थामा मात्रै एक्लै हिँडेर आफूले केही नयाँ गरेर पनि कहीँ पुग्नु छैन। त्यही भएर सँगै यात्रा गरौँला भन्ने खालको एउटा सकारात्मक सन्देश चाहिँ मैले आफ्नो पेजहरू मार्फत, आफ्नो सिर्जनाहरू मार्फत अथवा आफूले लेखिरहँदा बोलिरहँदा सानो भिडियो क्लिप्सहरू बनाएर तर्फबाट गर्ने चाहिँ गरिराखेकै छु। हजुर हस्, धन्यवाद।
हस् प्रकाशजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ अनि तपाईँको आफ्नो परिवार सुरक्षित रहनुहोला। गाउँमा हुनुहुन्छ, तपाईँको धेरै कुरा धेरैजनाले सुन्नुहुनेछ, तपाईँले पनि धेरैजनालाई सचेत राख्नको लागि आग्रह गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त।
हस्, धन्यवाद। हस् हस्।
हस् धन्यवाद, नमस्कार। प्रकास सपुत हुनुहुन्थ्यो, चर्चित लोकदोहोरी गायक अनि नायक प्रकास सपुतसँग कुराकानी गरिरहेका थियौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ।
म शोभा त्रिपाठी छु यहाँहरूसँग। अब भने जनता फेसबुकमा आएको कमेन्ट म पढ्नेछु। हिजो पनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, हिजो समय नै रहेन, आज चाहिँ अलिकति समय रहेको छ हामीसँग। इन्द्र ओली हुनुहुन्छ बाँके कोहलपुरबाट। नमस्ते दिजु, सन्चै आरामै हुनुहुन्छ? हजुरको लोकप्रिय कार्यक्रम लोकमाला सम्पूर्ण परिवार बसेर हेर्दैछौँ, राम्रो लाग्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद इन्द्र ओलीजी। गोविन्द सुशान्त कटायत हुनुहुन्छ। हेलो दिदी नमस्ते, मेरो घर अछाम बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 6 हो। हाल चाहिँ म इन्डियाको सुरतबाट सुन्दै र हेर्दैछु भन्नुभएको छ। गोविन्दजी सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। गोविन्द सुवेदी हुनुहुन्छ। यो सङ्कट महामारीको बेलामा सकारात्मक सन्देश दिउँ, समस्या देखाउनु भन्दा समस्या समाधान भएको कुरा प्रेषित गरौँ, बाँचौँ बचाउँ, सबै शुद्ध बुद्ध ऋषि मनले जिउन सिकौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद यस सुझावको लागि। गोविन्द सुवेदी हुनुहुन्थ्यो, कहाँबाट होला ठेगाना पनि खुलाइदिनु होला है। माधव खनाल हुनुहुन्छ, हामी पनि भिडियोमा कुरा गर्ने कि भन्नुभएको छ। हुन्छ कुरा गरौँ, केमा गर्न चाहनुहुन्छ? भाइबरमा हो भने नम्बर छोडिदिनु पर्यो, स्काइपमा हो भने त परेन होइन, फेरि तपाईँ अफिसको स्टाफ हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। यशोदा दाहाल पोखरेल हुनुहुन्छ, धेरै राम्रो सन्देश, सबैले मनन गरौँ भन्नुभएको छ। रोहिणी गौतम साउदी अरबबाट, नमस्ते सबैमा मिठो सम्झना भन्नुभएको छ। कमल भण्डारी युरोपबाट, दर्शन नमस्कार शोभा त्रिपाठीजी, म पनि हेर्दैछु ल भन्नुभएको छ, सुरक्षित रहनुहोला कमलजी तपाईँ पनि। त्यसै गरी विजय बल तामाङ हुनुहुन्छ। दिदी नमस्कार, म बहराइनबाट हेरिरहेको छु, घर आउन नपाएर रुममै बसिरहेको छु, भिजा सकेर एक महिना भयो, कसरी आउने भन्नुभएको छ। त्यहाँको गभर्मेन्टले के भन्नुभएको छ, यहाँ नेपाल सरकारले के भन्नुभएको छ, यहाँलाई पनि अवगत छ। सुरक्षित रहनुहोला, राम्रोसँग रहनुहोला। बहराइनमा पनि केही नेपालीहरूमा सङ्क्रमित देखिएको थियो, के कस्तो छ अवस्था, आफ्नो ख्याल राख्नुहोला। विजय बल तामाङजी यतिखेर दुखी नहुनुहोला, नआत्तिनुहोला, सतर्क रहनुहोला है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, एकैछिन ल। गोविन्द प्रसाद कोइरालाजीले पनि सम्झिराख्नु भएको छ। गीता ढकालजी प्रकाश भाइ मिस you भन्नुभएको छ। प्रकाशजीले टेलिभिजन हेरिराख्नु भएको छ यतिखेर। प्रकाश सपुतले गीता ढकालले तपाईँलाई सम्झिराख्नु भएको छ। त्यसै गरी बाबुराम जीसी हुनुहुन्छ। शोभाजी नमस्कार, भाइबरमा कुरा गर्न मिल्छ कि मिल्दैन जानकारी दिनु भन्नुभएको छ। भाइबरमा कुरा गर्न मिल्छ कि मिल्दैन प्रमोद? भाइबरमा मिल्छ, किन नमिल्नु, तर तपाईँको फोन नम्बर चाहिन्छ है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
समान सिंह बुङ्ला राई मन वेदनाको, सबैसित गाउँछु गीत जनचेतनाको। तराई पहाड हिमालीले मेचीमा कालीले, ध्यान दिएर सुन्नु होला सबै नेपालीले। मरिन्छ कि भनिकन डराउनु हुन्न, नियम पालन गर भने कोरोनाले छुन्न। मानिसबाट मानिसमा भाइरस रोग सर्छ, त्यसैले नि आफ्नो रक्षा आफै गर्नुपर्छ। लकडाउनमा छिमेकीको जानुहुन्न घर, मानिसदेखि मानिस पनि बसौँ अलिक पर। छोराछोरी घरैमा राखौँ फकाएर, नुन लगाई खाउँ बरु खोले पकाएर। घर बाहिर निस्किएर कतै जानुहुन्न, यसो गर्यौँ भनेदेखि कोरोनाले छुन्न। साबुन पानी लगाएर हात धुवै खास, नाख मुख छोप्ने गरी लगाउने मास। तराई पहाड हिमालीलाई मेचीमा कालीलाई, हात जोडी बिन्ती छ सबै नेपालीलाई। लोकमालाको दिदी बहिनी दाजुभाइ महानुभावहरू सबैलाई नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो समान सिंह बुङ्ला राई वसुन्धराबाट घरमा बसेर तपाईँले अपनाउने कुराहरू सुझाव दिँदै हुनुहुन्थ्यो। राणा धामीजी हुनुहुन्छ। म फेसबुक कमेन्टतिर गएँ है एकैछिन। लाइभमा सबै कुरोका हस् के भन्न खोज्नु भयो मैले अलिक बुझिनँ है, अलिक क्लियर पठाउनु होला। भुवनजी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अमर डिसी हुनुहुन्छ, उहाँले पनि कार्यक्रम हेरिराख्नु भएको छ भनेर सम्झिनु भएको छ, धन्यवाद तपाईँलाई।
मिनाजी हुनुहुन्छ रामेछापबाट, हाल चाहिँ इमाडोल छु, कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ। तपाईँ पनि सुरक्षित रहनुहोला, तपाईँलाई पनि धन्यवाद। निरा त्रिपाठी शर्मा हुनुहुन्छ, शोभा बहिनी आरामै हुनुहुन्छ भन्नुभएको छ, एकदम आराम छु, देखिरहनु भएको छ। तपाईँको कार्यक्रम हेर्दै अनि तपाईँले मोडलिङ गरेको दिक्तेल बजार हेर्न चाहन्छु भन्नुभएको छ। धेरैजनाले हेर्न चाहनु भएको छ दिक्तेल बजार। एचडीमा हुनु पर्यो है, एचडीमा छैन, त्यो कारणले असम्भव छ भिडियो हाल्नलाई। अब युट्युबमै हेरेर चित्त बुझाउनुहोस् है। विकल्प हुनुहुन्छ, हेलो सिस नमस्ते, म चाहिँ पोखराबाट हेरिरहेको छु भन्नुभएको छ। साउदी अरबबाट राणा धामीजीले हेरिरहनु भएको छ, दर्शन भन्नुभएको छ। सुरक्षित रहनुहोला, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला। जीवन श्रेष्ठ हुनुहुन्छ, नमस्कार शोभाजी भन्नुभएको छ। मनिषा मुस्कान हुनुहुन्छ, म पनि सुन्दैछु हेर्दैछु सिन्धुलीबाट भन्नुभएको छ। मिस you all भन्दै हुनुहुन्छ उहाँले। तपाईँ सबैलाई धन्यवाद। मुस्कान धमलाजी हुनुहुन्छ, सुन्दरी जलबाट हेरिरहेको छु भन्नुभएको छ। अब हामीसँग के छ समय विकास, यतिखेर हामी जनता टेलिभिजनमा छौँ। केही कलाकार साथीहरूसँग कुराकानी गरिरहेका थियौँ। हिजो अलिकति कुराकानी लामो भयो भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो, त्यो भएर आज छोटो छोटो कुराकानी गर्ने कोसिसमा थिएँ। अब म भोलि सबैजनाको फोन कल लिनेछु। पर्सि प्रवासमा रहनुभएका साथीहरूको स्काइप लिनेछु। स्काइपसँगै भाइबरमा आउन चाहने साथीहरूले पहिला फोन गर्नुहोला, फोन नम्बर टिपाउनुहोला, अनि म तपाईँसँग भाइबरमा पनि कुराकानी गर्छु। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
ए आज पनि धनराम आएको छ मायालु, नजाने नि दोहोरी गीत गाएको छ। आज पनि धनराम आएको छ मायालु, नजाने नि दोहोरी गीत गाएको छ। रानी वनमा पलायो धैरी मायालु, कहाँ जान्छु र तिम्रो मुख नहेरी, कहाँ जान्छु र झुलुक्क नहेरी। माया किन तर कि मायालु, अन्तै माया लाउने मन छ र कि। किन माया तर कि मायालु, अन्तै माया लाउने मन छ र कि। रानी वनमा पलायो धैरी मायालु, कहाँ जान्छु र तिम्रो मुख नहेरी, एकचोटि झुलुक्क नहेरी।
भयो भयो।
भयो। नमस्कार हजुर, नमस्कार
नमस्कार धनुरामजी, के छ हालखबर?
हजुर। ठिक छ हजुर, ठिक छ।
टेलिभिजन हेरिरहनु भएको छ कि रेडियो सुनिराख्नु भएको छ?
म टेलिभिजन हेर्छु नि हजुर।
आज को कोसँग कुरा गरेँ मैले?
म खतरा मान्छे कहाँ रेडियो सुनेर चित्त बुझ्छु। टेलिभिजनमा हजुरको मुख नहेरिकन हुन्छ?
ए हो र,
कहाँ जान्छु त हजुरको मुख नहेरी भने होइन मैले भर्खरै गीत।
अँ है, के थाहा त्यो गीत मेरो लागि हो भन्ने थाहा भएन नि त मलाई।
अनि
अनि
पक्का हो? अब भन्ने नि त मैले थाहा होला नि अब त।
अनि म को कोसँग कुरा गर्दै थिएँ
कहिले
आज कार्यक्रममा?
कार्यक्रममा राधिका हमालसित गर्दै हुनुहुन्थ्यो है।
अनि
अनि मैले अलिकति छुट्याएँ क्या, म बाहिर त्यो बाबुको कपडा सिउन गएको थिएँ, अनि अघि नै पनि फोन लागेको, हेलो हेलो भन्नुभएको छ, म आउँदाखेरि त हेलो हेलो सिद्धिसकेको छ।
ए हो र, प्रकास सपुत हुनुहुन्थ्यो।
हो त।
आज दुईजनासँग मात्रै कुरा गरेर तपाईँहरूलाई पनि समेटेको। हिजो चाहिँ हामीलाई नसमेट्ने भनेर दुःख पोख्दै हुनुहुन्थ्यो।
प्रकाश सपुत गीत चाहिँ हेर्न भ्याएँ मैले। प्रकास सपुत चाहिँ गीत चाहिँ हेर्न भ्याएँ मैले होइन।
ए ए ए
गलबन्दी च्याती हेर्न भ्याएँ मैले, प्रकाश सपुतसित बोलेको चाहिँ सुन्न पाइनँ।
म्युजिक भिडियो चाहिँ हेर्न भ्याउनु भयो हो?
हजुर हजुर।
अँ थाहा पाएँ। ल धेरै धेरै धन्यवाद। के भन्न मन लाग्छ?
अब के भन्नु, अब यही भन्ने हो। अब कस्तो भने हिजो ओलीजीले भने जस्तै सबै कुराले अब सबैले आफ्नो नियम पालना गरेर बस्दिनु होला, बस्दिनु पनि भएको छ। र यो सबैले आफ्नो नियमको पालना गरेर लकडाउनमा बस्नु भएको भएर हाम्रो देशमा त्यस्तो विकृति आउनु पाएको छैन, राम्रै भइरहेछ। अब सबैलाई त्यही भन्छु, कति मान्छेको त कति ठाउँमा सुनिएको छ कि क्वारेन्टाइनबाटै भागेको रे के के भन्ने सुनिएको छ, त्यस्तो नगरिदिनु होला। यो हाम्रो लागि सुरक्षाको लागि हो, अरूको लागि होइन। र अहिले ठ्याक्क उल्टो खोला बगिरहेको छ, किन भन्दाखेरि भुइँचालो जाँदाखेरि भित्र बस्नुहुन्न भन्थे, अहिले भुइँचालो अहिले कोरोनाले चाहिँ भित्रै भित्रै राखिदिएको छ। त्यति कुरा चाहिँ बुझ्नु होला, भित्र बसेर सुरक्षितताले बस्नु होला। त्यही स्वास्थ्य सङ्गठनले, विश्व स्वास्थ्य सङ्गठनले जस्तो जस्तो नियम पालना गराएको छ त्यही पालनामा बस्नु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। फेरि कुराकानी गरौँला, सुरक्षित रहनुहोला है त। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो धनराम परियार बालाजु हाइटबाट। म फेरि जान्छु जनता फेसबुकको कमेन्टतर्फ। गोपाल सारू मगर हुनुहुन्छ, नमस्ते दिदी, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु केटिएम कलङ्कीबाट भन्नुभएको छ गोपाल सारूजी। धेरै धेरै धन्यवाद तपाईँलाई।
शिवकुमार खत्री हुनुहुन्छ। नमस्ते दिदी, म जोरपाटीबाट शिवकुमार खत्री। तपाईँको कार्यक्रम सुन्दर लाग्छ, सबैलाई घरमै बस्न अनुरोध गर्छु यो समयमा भन्नुभएको छ। बिहान पनि थाहा पाउनु भयो होला, काठमाडौँ बस्नुहुने साथीहरूले समाचार पनि हेर्नुभयो होला। 2000 भन्दा माथिलाई कारबाही गरिसक्नु भएको थियो। बिना काममा हिँड्नुभएका साथीहरू त्यत्तिकै नहिँड्नु होला, घरमा सुरक्षित हुनुहोला। तपाईँकै लागि हो, हाम्रै लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो देशको लागि हो। त्यही भएर सुरक्षित रहनको लागि तपाईँ घरमै बस्नुहोला, घरबाट बाहिर ननिस्कनुहोला है। निस्कनै पर्छ भने पनि तपाईँको अर्जेन्ट काम छ, अत्यावश्यक काम छ भने मात्रै निस्कनुहोला। त्यसै गरी पुष्कर भट्टराईजी हुनुहुन्छ राजस्थानबाट। नमस्कार, म पनि हेर्दैछु भारतको राजस्थानदेखि कार्यक्रम हेर्दैछु। मेरो घर चाहिँ सन्धिखर्क 1 अर्घाखाँची। सबैमा नमस्कार तथा धेरै धेरै सम्झना छ भन्नुभएको छ। पुष्कर भट्टराईजी सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। कर्णध्वज अधिकारी हुनुहुन्छ चेन्नईबाट, भारतबाटै। दर्शन नमस्ते शोभा दिदी, आरामै हुनुहुन्छ होला नि? हाम्रो कार्यक्रम हेर्दैछु भन्नुभएको छ। म शुक्रबार स्काइप लिन्छु, तपाईँसँग कुराकानी गर्नेछु। पूर्ण कुमार तिवारी हुनुहुन्छ। नमस्ते हजुर अनि लोक अभिवादन। आज त फोन लाग्दैन किन हो, झन् रमाइलो गर्नु पर्यो भनेको भन्नुभएको छ। भोलि चाहिँ म तपाईँको मात्रै फोन कल लिन्छु है। भोलि सुरुदेखि अन्तिमसम्म मात्रै तपाईँको धेरैभन्दा धेरै कल लिनेछु। बरु गीत पनि बजाउन्न नि ल। भोलि फोन गर्नुहोला। माधवजीले चाहिँ फोन नम्बर पनि पठाउनु भएको छ। भोलि कुरा गरौँ ल, अब आज भाइबरमा कुराकानी गर्न पाइएन। राधा गुरुङ हुनुहुन्छ, हेर्दैछु प्रदेश नम्बर 4 लमजुङबाट। गफ दिनुभयो गफाडीजी, युकेबाट हेर्दै हुनुहुन्छ राधा गुरुङ। तपाईँ सुरक्षित रहनुहोला, तपाईँको फ्यामिली त्यहाँ हुनुहुन्छ। तपाईँको सुझाव सल्लाह हाम्रो कार्यक्रममाथि हरेक समयमा आइरहेको हुन्छ। तपाईँको सपरिवार सुरक्षित रहनुहुनको लागि आग्रह गर्दछु र युकेमा रहनुभएका नेपाली सबैजनाले आफ्नो ख्याल राख्नुहोला, सुरक्षित भएर बस्नुहोला। धेरै धेरै धन्यवाद। पोखराबाट हेर्दैछु दर्शन हजुर भन्नुभएको छ। गोविन्द प्रसाद कोइराला हुनुहुन्छ, टेक केयर अल भन्नुभएको छ। तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। बुद्धिराम पन्थी हुनुहुन्छ युएईबाट। नमस्कार शोभाजी, आरामै हुनुहुन्छ? म दुबईबाट बुद्धिराम पन्थी, घर चाहिँ अर्घाखाँची। राम्रो छ हजुरको कार्यक्रम, सम्पूर्ण फेसबुक साथीहरूलाई सम्झँदै बिदा भए भन्नुभएको छ। तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्, सुरक्षित हुनुहोस्, युएमा हुनुहुन्छ है बुद्धिराम पन्थीजी। त्यसै गरी याम मगर हुनुहुन्छ। नमस्ते हजुर, सिन्धुली भद्रकाली बसेरी घर भई हाल काठमाडौँबाट सुन्दै अनि हेर्दैछु हजुरको कार्यक्रम लोकमाला। यो कार्यक्रम हेरेर सुनेर बस्नुहुने सबैजनालाई कोरोनाबाट बाँचौँ र बचाउँ है हजुर भन्न चाहन्छु भन्नुभएको छ। धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। अब साथीहरू माफ गर्नुहोला, तपाईँको कमेन्ट पढ्न अलिकति असमर्थ भएँ। कवि राज रसाइली हुनुहुन्छ साउदी अरबबाट कार्यक्रम हेर्दैछु भन्नुभएको छ। मैले घडी हेरेको छैन, मलाई जानकारी आउँछ अनि बल्ल म घडी हेर्नेछु। 1:54 गइसकेको छ। अब भने म तपाईँको फोन कल लिनको लागि असमर्थ छु, तपाईँको जनता फेसबुकमा आएको कमेन्ट हेर्नको लागि पनि असमर्थ छु। भोलि आउनेछु समयमा नै तपाईँको फोन कल पनि लिनेछु, तपाईँको जनता फेसबुकमा आएको कमेन्ट पनि पढ्नेछु। हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। विशेष गरी जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू सुरक्षित रहनुहोला, नआत्तिनुहोला, सतर्कता अपनाउनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजको लागि म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।